हुन्छ, हामी अघि बढौँ। अनि हामी आज यो नयाँ इभेन्जेलिकलिजमको बारेमा सकाउने छौँ, नवइभान्जेलिकलवाद। अनि त्यसपछि हामी पछिबाट त्यहाँ मण्डली सदस्यपन बाचाको बारेमा पनि हेर्नेछौँ फेरि। अनि त्यसैले हामीले नयाँ एभेन्जेलिकलवादका चरित्रहरू, इतिहास हेऱ्यौँ, चरित्रहरू, सिद्धान्तहरू हेऱ्यौँ। अनि त्यसपछि उनीहरूको सत्यत्यागको फलको बारेमा हामीले हेर्दै थियौँ। अनि भद्रगोल छ भनेर त्यही न्यू एभेन्जेलिकल त्यसमा रहेकाहरूले भन्छन्। अनि उनीहरूले चाहिँ परमेश्वरलाई नचिनेकाहरू होइनन्। हामीले अब बुझेसम्म उनीहरूको स्वीकार आदिको कुराहरूमा चाहिँ प्रभुलाई चिनेकाहरू छन्, तर त्यहाँ मिसगडको कुरा छ अनि ठुलो खतराहरू छन्। अनि त्यसैले अब एभेन्जेलिकल भन्ने अर्थै भएन। आजभोलि एभेन्जेलिकल भन्नेहरू चाहिँ खासै एभेन्जेलिकलै होइन, सुसमाचार विश्वास गर्नेहरू नै, स्वीकार्नेहरू नै होइनन् भनेर यहाँ खतराहरू छन् भनेर यसरी भनेका छन्। त्यसैले सत्यत्याग हामीले तीनवटा कुराहरू हेर्दैछौँ। शिक्षामा सत्यत्याग, अनि एकतावादीमा सत्यत्याग, अनि क्रिस्चियन जिआईमा सत्यत्याग, यी कुराहरू हामीले हेर्दैछौँ। अनि त्यसैले परमेश्वरको वचनको प्रेरणा अनि बाइबलमा चाहिँ कुनै गल्ती छैन भन्ने कुरा पनि दृढ विश्वास नगर्ने, शङ्का गर्ने त्यस्तो कुराहरू भइरहेको छ यहाँ एभेन्जेलिकल को माझमा। अनि आक्रमण चाहिँ भित्रबाट भइरहेको छ, बाइबललाई शङ्का गर्ने कुराहरू, किनकि उनीहरूले चाहिँ अलगपन्थ अभ्यास नगर्ने त्यस्तो गरेका थिए। अनि 10 सालभित्रमा यस्तो भएको भनेर पनि यहाँ भनेका छन्। अनि त्यसैले अब यो मैले अस्ति भनेको कुरा अलि बुझिएन होला। आधारभूतवादीहरूले चाहिँ बाइबल चाहिँ यसरी प्रेरणा पाएर स्थापित भएको, सप्ताहमा यसरी स्थापित भएको भन्छ। अनि तर उनले चाहिँ खास त्यो शङ्का गर्दै भनेको हो। अनि भन्ने कुरा पनि अलि अप्ठ्यारो शैली शब्दले पनि भन्छ। तर यो चाहिँ त्यतिकै स्थापित हुने त्यस्तो कुरा होइन। प्रेरणा भनेको चाहिँ परमेश्वरले जब बोल्नुहुन्छ, काम गर्नुहुन्छ, तब चाहिँ प्रेरणा हुन्छ, एउटा घटना हो भनेर भन्छ, होइन? भन्नाले यसरी सप्ताहमा प्रेरणा पाएको भन्दा जब परमेश्वरले काम गर्नुहुन्छ आत्मिक तरिकाले, तब चाहिँ प्रेरणा हुने हो। अनि त्यस्तै खालको भन्छ, यो सप्ताहमा यहाँ त्यतिकै सीमित रहेको हुँदैन भन्न खोजेको। अनि यो पनि मानव अस्तित्वको बारेमा केही ज्योति दिएको उत्पत्ति चाहिँ वास्तविक ऐतिहासिक घटनाको कुरा गरेको होइन, एउटा दन्त्य कथा हो भनेर भन्छन्। तर एभेन्जेलिकल भन्छन् है। अनि योना चाहिँ माछाद्वारा त्यो निलिएको भन्ने कुरा त्यो पनि विश्वास गर्दैन है। आश्चर्य कर्महरू विश्वास नगर्ने त्यस्ता पक्षहरू छन् एभेन्जेलिकल भन्ने सुसमाचार मान्छौँ भन्नेहरू मध्ये। अनि त्यसैले एकतावादीमा पनि सत्य त्याग छ, शिक्षामा मात्रै होइन। रोमन क्याथोलिकसँगको यो सम्झौतामा बिली ग्राहम यहाँ सम्झाउनु पर्छ, बिली ग्राहम र रोम को बीचमा अनि उनको प्रभाव चाहिँ धेरै ठुलो छ भन्ने कुरा। सम्प्रदायहरू फरक फरक त्यो चर्चहरू चाहिँ एक बनाउन खोज्ने, शिक्षाहरू फरक भए पनि एक बनाउन खोज्ने, रोमन क्याथोलिकसँग पनि एक बनाउन खोज्ने थिए। हामीले अस्ति हेरेका थियौँ, एउटा क्याथोलिकसँग जो चिनेको क्याथोलिक थियो, रेलमा भेटेपछि चाहिँ धेरै मित्रभावको कुरा भएको अनि उनको बारेमा पनि असल तरिकाले बिली ग्राहमले चाहिँ भन्ने गर्थे, खास पोपको बारेमा पनि। त्यसैले क्याथोलिक चर्च यो कार्यक्रममा चाहिँ सुसमाचार प्रचारिएर मुक्ति पाएको भन्नेहरू चाहिँ क्याथोलिक चर्चमा फेरि फर्काइन्थे। अनि 1300 जना क्याथोलिकहरू जो यो कार्यक्रममा प्रभुलाई विश्वास गर्छु भन्दै अगाडि आएका थिए, उनीहरूको पिछा गर्दाखेरि चाहिँ प्राय सबैजना चाहिँ क्याथोलिक नै रहिरहेको भनेर मरियमलाई अझ पनि प्रार्थना गर्ने, मास लिने क्याथोलिक तरिकाले, अनि पुजारीलाई चाहिँ पाप स्वीकार गर्ने गरेको भनेर यहाँ भनेको छ। अनि ब्राजिल भन्ने देशमा कार्यक्रम 1965 सालमा राख्दाखेरि पनि एउटा बिशप चाहिँ ग्राहमको छेउमा रहेर सँगै सेवा गरेको कुरा छ। अनि पोप जन चाहिँ म धेरै आदर गर्छु भनेर बिली ग्राहमले भनेका छन् उनको मृत्यु भएपछि। अनि यो पोप जनले चाहिँ धेरै एक बनाउन खोजेका थिए भनेर, अनि त्यस्तो अर्को पोप चाहियो भनेर बिली ग्राहमले भनेका थिए। अनि रोमन क्याथोलिक कलेजबाट बिली ग्राहमले चाहिँ त्यो डक्टरेट पनि पाएका थिए। त्यो अनरेरी डक्टरेट चाहिँ आदर गर्ने, त्यो के अरे अध्ययन गरेर त्यो भनौँ न कमाएको होइन, त्यो आदर गरेर कुनै कलेजले दिन सक्छ डक्टरको त्यो डिग्री। अनि रोमन क्याथोलिक कलेजबाट पनि पाएका थिए। अनि त्यतिखेर उनले भनेका थिए, यो स्कुललाई अथवा कलेजलाई निर्माण गरेको त्यो सुसमाचार, अनि त्यही सुसमाचारले चाहिँ आज मलाई पनि यहीँ ल्याएको हो, अनि अझ पनि त्यो चाहिँ मुक्तिको बाटो हो, त्यो सुसमाचार चाहिँ मुक्तिको बाटो। तर रोमन क्याथोलिकको सुसमाचार चाहिँ फरक छ। अनुग्रहले विश्वासद्वारा मात्रै ख्रीष्टको रगतद्वारा मुक्ति पाउँछ भन्दैन। त्यसैले फरक सुसमाचार हो, तर उही सुसमाचार भएको जस्तो भनेको। 1979 सालमा ग्राहमको एउटा सुसमाचारीय कार्यक्रम पछाडि चाहिँ यो मिलवाकी भनेको चाहिँ खास म जन्मेको सहर हो अमेरिकामा, एउटा क्याथोलिक मास पनि त्यहाँ गरेको, त्यो क्याथोलिक तरिकाले प्रभु भोज लिने है, त्यो मुक्तिको माध्यमको रूपमा पनि मान्छन्। अनि त्यो कार्यक्रममा चाहिँ 3500 जना क्याथोलिकहरू चाहिँ अगाडि आएको मुक्ति पाउँछ भनेर। तर त्यही कार्यक्रमपछि त्यो मास पनि लिने कुरा गरिएको। अनि यो रेलमा भेटेको फुल्टन सिन भन्ने क्याथोलिक बिशपको मृत्यु पछाडि ग्राहमले यसरी भनेका थिए, उनले चाहिँ क्याथोलिकहरू र प्रोटेस्टेन्टहरूको बीचमा रहेको पक्षपातलाई चाहिँ पातको पर्खालहरू चाहिँ ढालिदिएका थिए। उहाँको मृत्युमा म शोक मान्छु अनि स्वर्गमा हामी फेरि भेट्ने कुराको अपेक्षा गर्छु। तर उहाँले चाहिँ मरियममा चाहिँ आशा राख्ने मुक्तिको सवालमा पनि त्यसरी व्यक्त गरेको क्याथोलिक हो। तर पनि हामी दाजुभाइ हौँ, एक दिन स्वर्गमा भेटौँला भनेको। 1981 सालमा ग्राहमले चाहिँ अघि पोप जन, यो चाहिँ फेरि अर्को पोप जन हो कि जो पोप जन पल दोस्रो सँग भेट गर्न पनि गएका थिए। 3 पटक भेट्यो। अनि पहिलोचोटि भेटेको बेलाको फोटो। 1982 सालमा ग्राहमको यो सुसमाचार कार्यक्रममा सहायता दिनलाई चाहिँ 100 जना पुजारीहरू र क्याथोलिक विश्वासीहरू चाहिँ राखिएका थिए। अनि अब मुक्ति पाउँछु भनेर अगाडि आएकाहरूलाई कस्तो सुसमाचार बुझाउँछ क्याथोलिकहरूले? फरक छ, अर्कै हो। अनि 1984 सालमा यो क्यानाडा हो, अनि त्यही सम्बन्धित भएको बिली ग्राहमको कार्यक्रमको यो सञ्चालन गर्ने दोस्रो पदको व्यक्ति डेभिड क्लाइनले चाहिँ यसरी भनेका थिए, यदि क्याथोलिकहरू अगाडि आए भने प्रचारपछि विश्वास गर्छु भनेर, अनि उनीहरूलाई चाहिँ परिवर्तन गर्ने प्रयास गरिने छैन, अनि उनीहरूका नामहरू चाहिँ उनीहरूको घरको सबभन्दा नजिक भएको क्याथोलिक चर्चहरूमा चाहिँ दिइनेछ, उनीहरूको नाम, कार्डहरू, जानकारीहरू।
1987 सालमा एउटा सभामा 500 जनाले चाहिँ कार्डहरू दिएका थिए, म विश्वास गर्छु भनेर है। अनि त्यो चाहिँ 500वटा चाहिँ सन्त थोमा मोर रोमन क्याथोलिक चर्चलाई चाहिँ दिएको थियो। त्यसैले क्याथोलिकहरू चाहिँ मुक्ति पाउनुपर्छ भनेर सही सुसमाचार सही मण्डलीमा आउनुपर्छ भन्ने कुरा नगरेको। अनि 1989 सालमा चाहिँ 2100 क्याथोलिकहरू लन्डनको कार्यक्रममा चाहिँ अगाडि आएका थिए। अनि ती व्यक्तिहरू चाहिँ क्याथोलिक चर्चमा फेरि त्यहाँ फर्काइएको भनेको छ। 1992 सालमा 10,000 जना एउटा यहाँ अमेरिका पोर्टल्यान्ड भन्ने ठाउँमा भएको कार्यक्रममा चाहिँ 10,000 यहाँ सेवा गर्नेहरू, यो हेल्प गर्नेहरू कार्यक्रममा मध्ये 6,000 चाहिँ क्याथोलिकहरू थिए। त्यसैले यहाँ एकतावादीको सत्य त्यागको फल हामी देख्छौँ। एभेन्जेलिकल प्रकाशकहरू र रोमको बारेमा पनि हामी हेरौँ। भन्नाले यो पुस्तकहरू प्रकाशन गर्नेहरू चाहिँ एभेन्जेलिकल भन्ने प्रकाशकहरू, तर त्यहाँ सम्झौताका कुराहरू राखेका पुस्तकहरू चाहिँ त्यसरी प्रकाशन गर्ने गर्छ। 1971 सालमा पक्षपात भएको प्रोटेस्टेन्टले क्याथोलिक चर्चलाई नयाँ गरी हेर्छन् भनेर एकजना सदर्न ब्याप्टिस्ट, एउटा ब्याप्टिस्ट पास्टरले चाहिँ लेखेको। भनेर क्याथोलिकको यो गलत छ भन्नलाई होइन, झुटो छ भनेर, तर अलि बुझ्ने हामीले बुझ्न सक्छौँ क्याथोलिक, अनि अलि के भन्ने गलत तरिकाले बुझिदिने तरिकाले लेख्ने त्यस्तो पुस्तक हो। पहिला पनि यहाँ उल्लेख भएको थियो 1979 सालमा चाहिँ तीनजना दिदीबहिनीहरू भनेर रोम क्याथोलिक चर्च, एभेन्जेलिकल र केरिस्मेटिकहरू दिदीबहिनीहरू हो हामी भनेर त्यस्तो कुरा भनेको हो। अनि यो एकता चाहिँ चाहना गरिनु छ र सम्भव छ, हामी सब यहाँ एक हुनुपर्छ भनेर भनेको। 1984 सालमा यहाँ यसरी यस्तो शीर्षक भएको किताब थमस हवर्ड भन्नेले चाहिँ लेखे, एभेन्जेलिकल पर्याप्त छैन। खास गरी नि यो व्यक्ति 5 साल अगाडि बित्नुभयो। को थिए भने एलिजाबेथ एलियट, कतिलाई थाहा होला, जिम एलियट त थाहा छ। जिम एलियट त्यो मिसनरी जो मर्नुभयो, उनको श्रीमतीको भाइ हो होइन, तर उहाँले चाहिँ एभेन्जेलिकल पर्याप्त छैन भन्ने किताब लेख्नुभयो। एउटा एभेन्जेलिकल बाइबल कलेजमा सिकाउनुहुन्थ्यो। यो लेखेको एक साल पछाडि चाहिँ उहाँ स्वयं क्याथोलिक बन्नुभयो, कन्भर्ट गर्नुभयो। अनि यो गोर्डन कलेजलाई छोडेर एभेन्जेलिकल कलेज अनि क्याथोलिकमा चाहिँ अघि बढ्नुभयो। अनि अरूले पनि एभेन्जेलिकलबाट क्याथोलिकमा बदल्ने क्रममा यो किताबले चाहिँ सहायता दियो भनेर भनेका छन्। अनि यहाँ अर्को पुस्तक पनि 1985 सालमा इन्टरभार्सिटी भनेको यो कलेज क्याम्पसहरूमा यहाँ विद्यार्थीहरूको क्रिस्चियन त्यो समूहहरू राख्ने त्यस्तो हो। म पनि यस्तो मिटिङमा गएको छु विश्वविद्यालयमा जाँदाखेरि बाहिर स्कुलको। तर न्यु एभेन्जेलिकल हो, सम्झौताहरू छन् है, अलगपन्थ हुँदैन। अनि एउटा किताब जोर्ज केरी भन्ने व्यक्तिले लेखेछन्, दुईटा मण्डलीहरूको कथा। दुईटा भनेको चाहिँ क्याथोलिक र प्रोटेस्टेन्ट। अनि उनी चाहिँ एङ्ग्लिकनको व्यक्ति हो, इङ्ल्यान्ड चर्चको। अनि उनले चाहिँ यो दुईटा बगिरहेको नदीहरू प्रोटेस्टेन्ट र क्याथोलिक चाहिँ अब एक हुनुपर्छ आखिर भनेर भनेको छ। अनि एक हुन्छ कि हुँदैन? खास एक हुन्छ। सङ्कष्टकालमा त्यो महावेश्या मण्डलीको रूपमा चाहिँ सत्यत्याग मण्डलीको रूपमा अझ प्रकट हुनेछ। अनि 1985 सालमा क्यान्टरबेरी बाटोमा भएका एभेन्जेलिकलहरू भनेर एउटा किताब लेखियो। क्यान्टरबेरी भनेको चाहिँ खास इङ्ल्यान्ड चर्चको सम्बन्धित भएको ठाउँ हो। अनि उनले चाहिँ रोमन क्याथोलिक चर्च साँचो चर्च भनेर भन्छन्। कतिले यसरी भन्छन् प्रोटेस्टेन्टहरू मध्ये पनि नि, खास गरी यो जरा मण्डली परिवारको रुख भनेर त्यो हाँगाहरूबाट खोज्दै गयो भने उनीहरू चाहिँ क्याथोलिकबाट हामी आएको भनेर पनि भन्छन् कतिले, तर त्यो साँचो होइन। अनि सुरुमा चाहिँ प्रेरितहरू थिए, अनि त्यसपछि चाहिँ पूर्वीय यो अर्थोडक्स चर्चबाट, क्याथोलिक चर्चबाट, त्यसपछि चाहिँ प्रोटेस्टेन्ट चर्चहरू आएको भनेर भन्छन्। अनि 1990 सालमा एभेन्जेलिकल क्याथोलिकहरू, सुसमाचार विश्वास गर्ने क्याथोलिकहरूले, अनि यहाँ यसरी भनेको छ, जरामा चाहिँ परमेश्वरद्वारा बोलाएकाहरू, चाहे क्याथोलिक होस् प्रोटेस्टेन्ट होस्, हामी एउटै शरीरको भागहरू हौँ, हामी एउटै शरीरको भनेर भनेको। 1994 सालमा चाहिँ क्रिस्चियन विश्वासको प्रतिरक्षा गर्ने किताब लेखिएको थियो, अनि दुईजना क्याथोलिकहरूले चाहिँ लेखेको। तर यो कसले चाहिँ प्रकाशन गर्ने भने एभेन्जेलिकल भन्ने प्रकाशकले चाहिँ गर्ने हो। है, त्यहाँ चाहिँ समस्या अब क्याथोलिकहरूले आफै छाप्यो भने त्यो अर्को भयो। यहाँ एउटा लेखक पिटर क्रिफ्ट चाहिँ क्याथोलिक विश्वासको प्रतिरक्षा गर्ने व्यक्ति हो। अनि मरियमले चाहिँ आखिर शैतानमाथि विजय हुने छिन्, अनि मुसलमानहरू, हिन्दूहरू, बुद्धिस्टहरू पनि सायद स्वर्गमा पुग्छन् होलान् भनेर भन्ने व्यक्ति। रोनाल्ड टेसेली चाहिँ एउटा क्याथोलिक पुजारी हो, अनि एउटा क्याथोलिक कलेजको, अनि यहाँ चाहिँ संसारको बाहिर संसारिक कलेज पनि भयो, टिचर, पश्चिम कलेज, संसारको कलेज पनि हो, क्याथोलिक मूल भएको। अनि 1994 रोमन क्याथोलिकवाद भनेर लेखेछ। एभेन्जेलिकल प्रोटेस्टेन्टहरूले चाहिँ हामीलाई कुन कुराले चाहिँ अलग गर्छ अनि एक बनाउँछ भन्ने कुराले चाहिँ जाँचबुझ गरेको। अनि त्यसपछि यसमा चाहिँ यसरी पनि भनेको छ, मैले चाहिँ हामी बाहिरी रूपमा पनि क्याथोलिकसँग एक हुन नखोजौँ भनेको होइन, या रोमन क्याथोलिक विश्वासीहरू या विद्वानहरू भनौँ थियोलोजियन्ससित कुराकानी नगरौँ भनेको होइन, किनकि उनीहरूमध्ये कतिजना चाहिँ हाम्रा दाजु भाइहरू र बहिनीहरू, दाजुभाइ दिदीबहिनीहरू हुन सक्छन् विश्वासमा, उनीहरूले हुन सक्छन्। त्यसैले यहाँ गलत कुराहरू पनि भनेको हुनुपर्छ, तर हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुन सक्छन्, हामी अलग हुने होइन, कुरा नगरौँ भनेको होइन भनेर भन्छ। त्यसैले त्यस्तो खालको हुन्छ। अनि एक बनेको घर, एकतामा भएको घर भनौँ, एभेन्जेलिकलहरू र क्याथोलिकहरू सँगै भनेर यहाँ भनेको छ। अनि प्याट रोबर्टसन भन्ने चाहिँ यहाँ क्यारिस्मेटिक त्यस्तो पास्टर जस्तो लाग्यो, जस प्रोटेस्टेन्ट पास्टर, अलि चिनिएको टिभीमा आउने खालको हो। अनि उनले चाहिँ आफ्नो विश्वविद्यालय, क्रिस्चियन विश्वविद्यालयको एउटा यो कानुनी सम्बन्धित त्यो विभागमा चाहिँ, संस्थामा चाहिँ क्याथोलिक चाहिँ प्रमुख व्यक्तिको रूपमा राखेछन् है। अनि भन्छन् हामी सँगै एउटै त्यसरी नैतिक कुराहरूमा चाहिँ लाग्नुपर्छ भनेर। क्याथोलिकहरूले पनि गर्भपतन विरोध गर्छन् सामान्यतया, तर त्यस्तो कुरा भन्दै हामीले झन् ठुलो आत्मिक कुरा चाहिँ भुलेर धेरै हात समाउनु हुँदैन, होइन? हामी यो नैतिक कुराको लागि लडौँ भनेर हामी होसियार हुनुपर्छ यी कुराहरूमा। अब भोटिङ चाहिँ एउटा पार्टीलाई दिन सक्छौँ, त्यो फरक परेन, तर धेरै यो आत्मिक कुराहरू भुल्नु हुँदैन। आत्मिक कुरा नै पहिलो हो, सबभन्दा ठुलो हो। 1995 सालमा यहाँ फेरि सहमति हुने, हामी दुईटा चर्चहरूको बीचमा सहमति हुने भिन्नताहरू के के छन् भन्ने किताब लेखियो है। अनि यसरी भन्छन्, एभेन्जेलिकल प्रोटेस्टेन्टहरू र विश्वास गर्ने रोमन क्याथोलिकहरूसँग धेरै उस्तै विश्वासहरू र बुझाइहरू छन् अथवा प्रतिबद्धताहरू। अनि त्यसैले यो मूर्ख हुन्छ। अनि साथसाथै हामी दुवैले दाबी गर्ने हाम्रा प्रभु येशू ख्रीष्टको सामु यो बेठिक हुन्छ जब हामी एकअर्कासँग झगडा गर्छौँ है। त्यसैले झगडा गर्नु हुँदैन, हाम्रो धेरै उस्तै कुराहरू छन् भनेर भनेको। अनि यहाँ पनि एभेन्जेलिकलहरू र क्याथोलिकहरू सँगै भनेर अर्को किताब, एउटा क्याथोलिक पुजारी र एभेन्जेलिकल प्रचारकले चाहिँ मिलेर लेखेको हो। अनि यसमा साथ दिनेहरू, समर्थन दिनेहरू चाहिँ न्यू एभेन्जेलिकल चिनिएका त्यस्ता प्रचारकहरू हुन्, J.I. पेकर अनि आदि अरू व्यक्तिहरू, अनि यहाँ अरू क्याथोलिक पनि। यो चाहिँ विटन कलेज भनेको चाहिँ न्यू एभेन्जेलिकल कलेज भयो। अनि महान परम्परा विधि चाहिँ हामी फेरि दाबी गरौँ भनेर भन्नाले क्याथोलिकको कुरा फेरि दाबी गरौँ भन्ने महान परम्परा त्यसरी भनेको। एभेन्जेलिकलहरू, क्याथोलिकहरू र ओर्थोडक्स डायलगमा यो प्रयोग गरिन्छ, डायलग कुराकानी गर्नुपर्छ भन्ने है। अनि त्यसैले यस्तो छ, यो मानवीय तरिकाले ठिकै देखिन सक्छ कतिलाई होइन। भन्नाले चाहिँ धेरैजसो यहाँ रहेका पुस्तकहरूले चाहिँ रोमन क्याथोलिक चर्चमा शिक्षागत रूपले गल्ती छ भनेर भन्छन् नै होइन यी पुस्तकहरूमा। तर उनीहरूले के भन्छन् भने रोम चाहिँ बदलेको छ पनि भन्छन् र पनि होइन, रोमन क्याथोलिक। अनि क्याथोलिकवाद चाहिँ एउटा झुटो शिक्षा होइन, पूर्णतया सत्यत्याग होइन भन्छन् है। अनि रोमका झुटा शिक्षाहरू चाहिँ नरम तरिकाले, अलिक बुझ्ने विद्वान तरिकाले चाहिँ भन्छन् यो चाहिँ ईश्वर निन्दा हो अनि यहाँबाट चाहिँ अलग हुनुपर्छ भनेर भन्नु सट्टा अलिक बुझिने तरिकाले, विद्वान तरिकाले, अलिक स्मार्ट तरिकाले भन्छन् होला, तर यो गलत छ, अलग हुनुपर्छ त्यसरी भन्दैन है। त्यसैले एकतावादीको सत्यत्याग। अनि तेस्रो क्रिस्चियन जिआईमा सत्यत्याग, सत्यत्यागको फलको सवालमा क्रिस्चियन जिआईमा सत्यत्याग। यो चाहिँ कुनै संसारको कन्सर्टको देखाएको होइन। अस्ट्रेलियामा हिलसङ भन्ने यो CCM ले अलि चिनिएको त्यस्तो चर्चको दृश्य हो अनि कन्सर्टको जस्तो यहाँ देखिएको छ। अनि यहाँ एउटा किताबमा भनेको छ, अनि यो लगभग सबै अथवा सबै जति होला कि यो एभेन्जेलिकलहरूले भनेको है, हाम्रो जिआई चाहिँ खतम छ भनेर है, बाहिरकाहरूले भनेको होइन। अनि एभेन्जेलिकम बादले अवरोधहरू तल झारिदिए अनि एभेन्जेलिकलवाद चाहिँ संसार को सवालमा खुल्ला रहेको छ अनि त्यसैले जे पनि छिर्छ, त्यो पर्खाल छैन अलगपन्थको सुरक्षाको। अनि यसरी पनि भनेको छ, एभेन्जेलिकलको ठुलो भद्रता अथवा विनाश भनेर यहाँ लेखेको छ। अनि मिल्नुपर्छ भन्ने कुरा कति बढिरहेको छ अनि फराकिलो भइरहेको छ। आँसु सहित हामी भन्नै पर्छ, एभेन्जेलिकल त्यो अभियानको अथवा एभेन्जेलिकल संसारको ठुलो भाग चाहिँ वर्तमान युगको संसारको आत्माले चाहिँ बहकाइएको छ है। संसारको आत्माले चाहिँ बहकाइएको छ एभेन्जेलिकल संसार, एभेन्जेलिकलहरूको ठुलो भाग है। अनि नेपालमा चाहिँ यस्तो अर्को के युज हुन्छ कि आर रेटेड कुनै फिल्म चाहिँ अमेरिका र अरू देशमा पनि प्रयोग हुन सक्छ अथवा कम्तीमा अमेरिकामा आर रेटेड भनेको चाहिँ के 18 वर्ष र माथि चाहिँ हेर्न पाउने फिल्महरूको कुरा गरेको हो। PG-13 चाहिँ 13 वर्ष या माथि त्यस्तै खालको होला, किनकि त्यहाँ चाहिँ अलि हिंसापूर्ण, अनैतिक कुरा, अश्लील कुरा के के हुँदा त्यो रेटिङ गर्छ है। तर खास गरी यो PG-13 पनि हामी 13 वर्ष भएमा विश्वासीले हेर्न सक्ने खालको होइन खास हलिउडमा होइन। तर एभेन्जेलिकल यो प्रकाशनहरू अनि पत्रिकाहरूमा चाहिँ यस बारेमा पनि, संसारिक फिल्मको बारेमा पनि पोजिटिभ रिभ्यूहरू दिएको हुन्छ है, संसारको फिल्म। अनि एभेन्जेलिकल यो सङ्गीतकारहरू चाहिँ संसार जस्तै सुनिन्छ अनि देखिन्छ है। अनि एभेन्जेलिकल बाइबल कलेज अथवा क्रिस्चियन कलेजहरू चाहिँ संसारको कलेजहरूको जस्तै छ अनि भद्रता हुँदैन, पिउने कुरा हुन्छ, रक म्युजिक हुन्छ, नाच्ने कुरा हुन्छ अनि संसारिक कुराहरू हुन्छ। त्यसैले त्यो सब मिसिएको हो संसारसित। अनि यहाँ रिचर्ड केभेदो भन्ने व्यक्ति न्यू एभेन्जेलिकल हो है। अनि उनले खास राम्रो कुराहरू लेखेका छन् है, तर आफू चाहिँ न्यू एभेन्जेलिकल विरोधमा बोल्छन् तर है। अनि पुरानो एभेन्जेलिकल यो निषेध गर्ने कुराहरू, एभेन्जेलिकल भनेर निषेध गर्नेहरू जुन चाहिँ अल्कोहल छ, रक्सी, टोबेको भनेको चुरोट, अनि डान्सिङ नाच्ने कुरा, यी कुराहरू चाहिँ प्राय यो इन्कार गरिएको छ है। एभेन्जेलिकलहरूले चाहिँ यो निषेध गरिएको कुरा चाहिँ अहिले प्राय सब इन्कार गर्छन् भनेको भन्नाले पिउन्छ, तान्छ अनि नाच्छ। अनि त्यसैले यो न्यू एभेन्जेलिकल वादको नि ठुलो खतरा चाहिँ थोरै थोरै गर्दै चाहिँ बदलिँदै जाने कुरा हो। अनि प्राय भन्छ नि प्यागुता तातो पानीमा तताउँदै गयो भने अब साँच्ची नै गर्दा चाहिँ कस्तो होला है, त्यो प्यागुताले साँच्ची नै थाहा गर्दैन कि, तर तताउँदै गर्दाखेरि चाहिँ बिस्तारै तात्दै जान्छ अनि त्यसपछि मर्छ। त्यसरी नै थोरै थोरै है, चिप्लेटीमा पनि सुरुमा चाहिँ यसरी चिप्लने अनि त्यसपछि चाहिँ स्वत्त जान्छ है। अनि अलिकति खमिरले सारा ढिकालाई कस्तो बनाइदिन्छ रे, सारा ढिकालाई खमिर बनाइदिन्छ, फैलिँदै जान्छ। अनि त्यो चाहिँ खतरा हो। हामीले सत्यतासित सम्झौता गर्न थालेपछि चाहिँ टुङ्गै नहुने हामी कुरामा चाहिँ हामी चिप्लन थालेको हुन्छौँ। अनि यो चाहिँ किताबमा यहाँ निष्कर्षमा डेभिड अङ्कलले यहाँ बाँड्नुभएका कुराहरू मैले यहाँ सारिदिएँ राम्रो लागेर। परमेश्वरको तरिका र न्यू इभेन्जेलिकलवादको तरिका। परमेश्वरले चाहिँ यसरी भन्नुहुन्छ होइन, उहिलेका बाटाहरूमा हिँड भनेर यर्मिया 6:16 तर पहिलाको पुरानो बाटाहरूमा हिँड परमेश्वरले स्थापित गर्नुभएको। तर न्यू एभेन्जेलिकलले चाहिँ के गर्छन् भने त्यो उहिलेका बाटाहरू चाहिँ पुनर्जाँच गर्नुपर्छ भन्छ है। अब हामीले सोचेर बुझ्नु चाहिँ असल हो, तर पुनर्जाँच गर्नुपर्छ, यो स्योर छैन भनेर। अनि परमेश्वरले चाहिँ भन्नुहुन्छ हितोपदेश 22:28 तिम्रा पुर्खा पिता पुर्खाहरूले गाडी राखेका उहिलेका सिमाना ढुङ्गा के नगर्नु भन्नुभयो, नसार। के स्थापित भएका कुराहरू, असल कुराहरू होइन, नसार भनेको छ। तर न्यू एभेन्जेलिकल व्यक्तिले चाहिँ एक एक गरी सार्छ है यो वचनका स्थापित भएका कुराहरू। अनि परमेश्वरले चाहिँ भन्नुहुन्छ अन्धकारका निष्फल कामहरूसँग सङ्गत नगर। खास सिधा छ, सरल छ होइन, हामी परमेश्वरको वचनभन्दा स्मार्ट हुनु हुँदैन, त्यो हामीले सम्झाउनु पर्छ। तर न्यू एभेन्जेलिकलले चाहिँ तर्क गर्छ यस्तो सङ्गत आवश्यक छ होइन, कुराकानी गर्नुपर्छ। अनि परमेश्वरले चाहिँ भन्नुहुन्छ अलिकति खमिरले सारा ढिकालाई खमिर बनाइदिन्छ। तर नयाँ एभेन्जेलिकलले चाहिँ के सोध्छ भने अब खमिर बनिसकेको ढिका चाहिँ बनाउन सक्छ है, फेरि नयाँ बनाउन सक्छ। अनि परमेश्वरले भन्नुहुन्छ खराब सङ्गतहरूले के चाहिँ बिगार्छ? असल चरित्रहरू। अनि यहाँ अगाडि चाहिँ योभन्दा अगाडि चाहिँ के भनिएको छ वचनमा? धोका नखाऊ। किनकि अब मैले, हामीले, तपाईँले सोच्न सक्छ म चाहिँ होइन, अरू चाहिँ हो, तर म चाहिँ अलि अर्कै बनावटको छु, होइन। खराब सङ्ग सम्पर्क गर्ने कुराहरूले चाहिँ हाम्रो चरित्र बिगार्छ भनेर भनेको छ है, सम्झौता गर्ने कुराले। तर नयाँ एभेन्जेलिकलले चाहिँ सोध्छ, ए माफ गर्नुहोस्, तर नयाँ एभेन्जेलिकलले चाहिँ सोध्छ असल चरित्रहरूले चाहिँ खराब सङ्गतहरूलाई चाहिँ उचाल्न सक्छ है, बनाउन सक्छ भनेर, राम्रो बनाउन सक्छ भनेर असल चरित्रले। तर त्यस्तो हुँदैन। अनि परमेश्वरले भन्नुहुन्छ याकुब 4:6, पहिलो पत्रुस 5:5 म घमण्डीहरूलाई विरोध गर्छु तर नम्रहरूलाई अनुग्रह दिन्छु। तर नयाँ एभेन्जेलिकलले चाहिँ संसारलाई चाहिँ डोर्याउने तरिका चाहिँ उनीहरूको घमण्डी त्यो भूमिमा गएर उनीहरूले जे विद्वान भन्ने डिग्री दिन्छ हामी पनि त्यही डिग्री दिएर चाहिँ संसारलाई जित्न सकिन्छ भनेर सोध्छ। अब फेरि पनि अब हामीले असल बाइबलीय शिक्षामा पनि अब मलाई हिब्रू भाषा सिकाउनु भएकोहरू पनि उहाँको नाम पछाडि अलि कति डिग्रीहरूको त्यो होइन उहाँको हुन्छ होइन, अनि के उहाँ पनि डक्टरेट छ तर बाइबलीय शिक्षामा। अनि तर उनीहरूले चाहिँ या स्वतन्त्रवादी भएको अलिक चिनिएको भन्ने प्रख्यात भएको युरोप कलेजहरू अनि अमेरिकाभित्र पनि त्यस्तो लाइनमा चाहिँ डक्टर डक्टर भन्दै खास स्वतन्त्रवादीसँग उस्तै कुरा गर्दै उनीहरू चाहिँ डिबेटहरू गर्छन्, डिस्कसनहरू। त्यो परमेश्वरको तरिका होइन। अनि परमेश्वरले भन्नुहुन्छ समझदार मानिसले आफ्नो पाइलामा ध्यान दिन्छ, हितोपदेश 14:15। तर नयाँ एभेन्जेलिकल व्यक्तिले चाहिँ विश्वास गर्छ क्रिस्चियन भन्नेहरूलाई हामीले बुद्धिमानी तरिकाले जाँचबुझ गर्नुभन्दा अनि उनीहरूका शिक्षाहरू के रहेछ भनेर त्यो जाँच्नुभन्दा क्रिस्चियन भन्ने चाहिँ सब हाम्रो दाजुभाइ हो भनेर सजिलै भनिहाल्छ, है भन्नाले ध्यान दिँदैन, होसियारी हुँदैनन् भनेर भनेको। या उहाँ चाहिँ न्यू इभेन्जेलिकल हुनुहुन्थ्यो, त्यसपछि त्यो गलत छ भनेर निस्कनु भयो अनि बाँकी जीवनभर न्यू इभेन्जेलिकलवादको विरोधमा चाहिँ लड्नु भएको एकजना सेवक हुनुहुन्छ, पास्टर हुनुहुन्थ्यो होला, चार्ल्स वुडब्रिज भन्ने। अनि उहाँले भन्नुभएको यो भनाइ धेरै राम्रो छ। उहाँले भन्नुहुन्छ नयाँ एभेन्जेलिकलवादले नि सुरुमा चाहिँ भन्छ एरर गलत चाहिँ हुन दिन्छ, गलत कुरा हुन दिन्छ है। अनि त्यसपछि चाहिँ गलतसित मिल्नुपर्छ भन्दै तल झार्ने बाटोमा जान्छ। सुरुमा चाहिँ गलत ठिक छ भन्छ, हुन दिन्छ, त्यसपछि चाहिँ त्यससँग चाहिँ मिल्न खोज्छ, अकोमोडेट गर्न खोज्दै तल झार्ने बाटोमा जान्छ। अनि त्यसपछि चाहिँ बढ्दै जान्छ, गलत कुरासित चाहिँ सहभागी हुन थाल्छ होइन। अनि त्यसपछि चाहिँ अझै बढ्दै जान्छ, गलत कुराहरूद्वारा चाहिँ अशुद्ध पारिन्छ आत्मीय रूपले, अनि अझ बढ्दै जान्छ, अनि गलत कुरामा चाहिँ आखिर चाहिँ आफूलाई सुम्पिदिन्छ। त्यसैले सुरुमा चाहिँ गलत कुरा हुन दिएर होइन, त्यसपछि चाहिँ अहिले मिल्नुपर्छ भन्छ, त्यसपछि सहभागी भन्दै अनि अशुद्ध पारिँदै आफूलाई चाहिँ दिइहालेको हुन्छ गलत कुरामा। है, न्यू इभेन्जेलिकलवादको त्यस्तो मार्ग छ। तर अहिले समस्या चाहिँ के छ भने हाम्रो शिक्षा जस्तो भएका मण्डलीहरू पनि धेरै जसो न्यू इभेन्जेलिकलको थिङ्किङ अनि त्यस्तो शैलीमा तरिकाले चाहिँ चल्दै गइरहेको छ। अलगपन्थमा जोड दिँदैन, बलियो हुँदैन होइन। अनि त्यसैले अलगपन्थ अलिमा चाहिँ नरम हुने है। अनि त्यसपछि अब शिक्षाको सवालमा यो नकारात्मक ठानिने त्यस्तो कुराहरू अलि वाद विवाद उठ्न सक्ने अरू क्रिस्चियन चर्चहरूमा त्यस्तो कुरा चाहिँ अलि नगर्ने, अलि सकारात्मक बढी मात्रै हुन खोज्ने गलत तरिकाले सकारात्मक। अनि शिक्षाहरू को यो के के लड्ने कुरा चाहिँ मन नपराउने होइन, अलि लड्न नचाहने। अनि प्रचार पनि अलि सामान्य तरिकाले गर्ने, भित्री रूपले के तोकेर त्यसरी नगर्ने है, सामान्य तरिकाले गर्दा कसैलाई पनि लागू नहुने जस्तो हुन जान्छ। अनि न्यू एभेन्जेलिकलका लेखहरू पनि यसरी रेकमेन्ड गर्ने है। अनि कति न्यू एभेन्जेलिकलहरूले लेखेको खास हामी पढ्न पनि सक्छौँ, हाम्रो बाइबल कलेजमा पनि अलि पढिन्थ्यो, अनि तर हामीले खुट्याउनु पर्छ अनि होसियारी हुनुपर्छ है। अब त्यस्ता पुस्तकहरू अब मैले चाहिँ रेकमेन्ड त गर्दिनँ, तर त्यो कति कुराहरू सब हाम्रो शिक्षाको लाइनकाहरूले अब जे होस् त्यो पढ्यो भने खुट्याएर पढ्नुपर्छ है, के असल कुराहरू रहेकोले। जस्तो कि त्यो क्रिएसनको बारेमा हाम्रो शिक्षकहरूले पनि लेखेको के न के त छ, तर मुख्य गरी धेरै लेखेको जानकारी गराउने चाहिँ न्यू एभेन्जेलिकलहरूको हुन्। अनि त्यो पढ्न सकिन्छ, तर हामी होसियारी हुनुपर्छ होइन। अनि जस्तो कि यो चार्ली कर्क जो मारिनु भएको थियो नि, थाहा छ, उहाँ पनि न्यू एभेन्जेलिकल हुनुहुन्थ्यो, स्मार्ट व्यक्ति हुनुहुन्थ्यो, तर क्याथोलिकको कुरामा उहाँको पनि क्लियर थिएन होइन। अनि अरू कुरामा अब साहसी हुनुहुन्थ्यो, तर जस फरक कुराहरू छन् त्यहाँ जोसँग हामी सहमति छैनौँ। अनि यहाँ एकतावादीका सम्बन्धहरू अनि त्यस्तोमा पनि अलि खुल्ला हुनु भएन हामी, नत्र भने सम्झौताको त्यो चिप्लेटी भन्छ होइन, चिप्लेटीमा चाहिँ हामी पुग्छौँ। अनि यहाँ यो भनाइ सम्झाउनुहोस् है, अङ्ग्रेजमा यहाँ चेलापनकाहरूले पनि सिकिसक्नुभयो, राम्रो जस्तो सुनिन्छ। अनि पहिला यहाँ हाम्रो सङ्गतिमा पनि भनेकै हो, in essentials unity, in non essentials liberty, in all things charity. अब यो के भनेको भने महत्त्वपूर्ण कुराहरूमा चाहिँ एकता, महत्त्वपूर्ण नहुने कुराहरूमा चाहिँ स्वतन्त्रता, अनि सबै कुराहरूमा चाहिँ प्रेम भनेको। अब राम्रो भनाइ जस्तो सुनिन्छ, तर यो शुद्ध सत्यता होइन। किनकि यहाँ चाहिँ के भनेको भने महत्त्वपूर्ण हुने वचनका कुराहरूमा चाहिँ एकता, महत्त्वपूर्ण नहुने कुराहरू चाहिँ स्वतन्त्रता। महत्त्वपूर्ण नहुने कुराहरूमा चाहिँ कस्ता कुराहरू छन्? ऱ्याप्चर कहिले हुन्छ त्यो महत्त्वपूर्ण छैन, होइन? त्यसैले हामीलाई चाहिँ महत्त्वपूर्ण छ, तर उनीहरूले यो भनाइले भन्ने कुरा चाहिँ त्यो हो। अनि बप्तिस्मा दिने तरिका छर्कने कि खन्याउने त्यो महत्त्वपूर्ण छैन। अनि त्यसमा चाहिँ हामी स्वतन्त्रता हुनुपर्छ भन्छ। अब बाइबलले कहिले पनि छर्कनु भनेको त छैन, हाम्रो आफ्नै कुरा गर्ने स्वतन्त्रता वचनको सवालमा छैन, होइन? अनि डिकनहरूमा स्त्रीहरू डिकन हुने कुरा त्यो चाहिँ महत्त्वपूर्ण छैन। पुरुषको कपाल कति लामो हुने कुरामा पनि त्यो महत्त्वपूर्ण छैन, होइन? अनि महत्त्वपूर्ण नहुने कुरा चाहिँ झन् झन् सूची बढ्दै जान्छ। त्यसैले खास यो सम्झौतालाई चाहिँ असल तरिकाले यो तर्क गरेर व्याख्या गर्न खोज्ने त्यस्तो भनाइ हो। कति कुरामा चाहिँ अब त्यो जे होस् यो त्यस्तै भयो। अनि एउटा राम्रो लेख छ डेभिड नेटलटन भन्ने, अब चिनिएको प्रचारक पनि होइन, तर उहाँले एउटा लेख्नुभयो, सीमित सन्देश वा सीमित सङ्गति कुन चाहिँ रोज्ने भनेर। उहाँ चाहिँ सुरुमा सेवाकाईमा नि जवानहरूको कार्यक्रम गर्दाखेरि फरक फरक मण्डलीहरूसँग गर्नुहुन्थ्यो रे, राख्नुहुन्थ्यो रे। तर फलानु मण्डलीबाट आएकाहरू, फलानु मण्डलीबाट आएकाहरू, अब कार्यक्रम त ठुलो छ, तर यो फलानुले चाहिँ अलगपन्थ विश्वास गर्दैन, त्यसैले कार्यक्रममा अलगपन्थको त्यस्तो कुरा चाहिँ प्रचार्नु भएन। सन्देश चाहिँ के भयो? सीमित भयो, होइन? अनि फलानुले चाहिँ बप्तिस्मा मुक्ति पाएपछि डुबाएर दिने कुरा फलानु मण्डलीकोले चाहिँ यहाँ आउनुभएको विश्वास गर्नुहुन्न। त्यसैले बप्तिस्मा मुक्ति पाएपछि यो कदम चाल्ने डुबाएर प्रभुमा पाएको मुक्तिको गवाही दिने कुरा प्रचार्नु भएन, सन्देश चाहिँ सीमित भयो। अनि उहाँले चाहिँ भन्नुहुन्छ, ब्याप्टिस्ट अलगपन्थ अभ्यास गर्ने बाइबलीय प्रचारकको रूपमा सबभन्दा धेरै सुम्पाउनु पर्ने चाहिँ बाइबलीय ब्याप्टिस्ट प्रचारकहरू हुन् भनेर, होइन? हामीले सबभन्दा धेरै चाहिँ सुम्पाउनु पर्छ अरूले भन्दा। अनि त्यसपछि उहाँलाई चाहिँ लाग्यो, अब पावलले चाहिँ एफएसी चर्चमा रहेका अगुवाहरूलाई भनेका थिए, म कसैको रगतदेखि म दोषी छैन, मैले परमेश्वरको कति कुरा चाहिँ तिमीहरूले सुम्पिदिएको भनेका थिए, सारा मनसाय एउटा पनि छुटेन, त्यसैले म निर्दोषी छु भनेको। त्यसैले डेभिड नेटलटनले चाहिँ अब सङ्गत चाहिँ फराकिलो बनाउने अनि सन्देश सीमित पारेर कि सङ्गत चाहिँ अलि सीमित पारेर सन्देश चाहिँ पूर्ण रूपले दिने, कुन चाहिँ रोज्ने भन्दाखेरि चाहिँ डेभिड नेटलटनले म चाहिँ सन्देश त सीमित पार्दिनँ, म एक दिन प्रभुको सामु उभिनुपर्छ, सङ्गत चाहिँ अलि सीमित पारेर म वचन प्रभुले दिनुभएको सबै दिन्छु भनेर उहाँले पछिबाट चाहिँ त्यो सङ्गत चाहिँ उहाँले सीमित पार्नुभयो सन्देशको सट्टा है। अनि त्यसैले उहाँको त्यस्तो प्रभुमा असल गवाही यहाँ छ। अब उहाँ चिनिनु भएको प्रचारक होइन, तर प्रभुद्वारा चाहिँ चिनिनु भएको अवश्य हुनेछ। अब नि यहाँ हेर्नुहोस् है, यो चाहिँ हामीले त्यतिकै उल्लेख मात्रै गरेको हो, यहाँ जानिराख्नुहोस्।
इमर्जिङ चर्च भन्ने फेरि अर्को नामले चाहिँ 21औं शताब्दी, 21औं शताब्दी भनेको अहिलेको शताब्दी हो है, होइन? इमर्जिङ चर्च भन्ने चाहिँ नयाँ गरी सुरु भएछ। न्यू इभेन्जेलिकलिजम चाहिँ 20औं शताब्दीमा सुरु भयो नि, अझ पनि भइरहेको छ। तर डेभिड अङ्कलले चाहिँ यसरी भन्नुभयो, न्यू एभेन्जेलिकलवादको 21औं शताब्दीको अनुहार चाहिँ इमर्जिङ चर्च भनेर है। यो इमर्जिङ चर्च अझ एक चरण चाहिँ अर्कैतिर बढेको है। अनि यहाँ ब्रायन मेक्लेरन भन्ने व्यक्ति छ। अनि यहाँ हेर्नुभयो भने अलिक प्राचीन कालको जस्तो पुरानो क्रुसको आकारहरू पनि देख्छ। अनि यो इमर्जिङ चर्च चाहिँ के हो भने एकदम भराकिलो तरिकाले सोध्छन् उनीहरू चाहिँ आफू चाहिँ एकदम अवश्य बुद्धिमानी देख्नुपर्छ, आफूलाई मूर्ख देखेर यसरी गर्नेहरू छैन नि, अब आत्मिक अन्धकारमा रहे पनि आफू चाहिँ ठिक देखेर हो। तर उनीहरूले चाहिँ क्याथोलिकका प्राचीन कालका अभ्यासहरू पनि अझ सक्रिय ढङ्गले अप्नाएको छ। यो इमर्जिङ भनेको चाहिँ बनिरहेको मण्डली भन्ने अर्थ लाग्छ, बनिरहेको, भर्खर भर्खर बनिरहेको है। अनि हिन्दूवादमा पनि अभ्यास गर्ने उस्तै कुरा जस्तो मन्त्र जस्तो एउटा शब्द चाहिँ दोहोऱ्याए दोहोऱ्याए गर्नुहोस् अनि येशू ख्रीष्ट चाहिँ अगाडि देखेको जस्तो कल्पना गर्नुहोस्। त्यस्तो अभ्यासहरू जुन क्याथोलिकहरूले गर्थे मङ्कहरूले, त्यो अभ्यासहरू चाहिँ मण्डलीमा ल्याउँदैछन् अहिले। के के प्रार्थना गर्ने तरिका अनि ध्यानमा बस्ने तरिकाहरू, तर साथसाथै उनीहरू चाहिँ आधुनिक सङ्गीतहरू प्रयोग गर्छन्। त्यसैले अब शरीरले मनपर्ने कुराहरू दिएको हो, गयो भने अलिकति राम्रो के भन्छ त्यो देखावटमा राम्रो हुने, है टिलिक्क हुने, है आधुनिक सङ्गीतहरू बज्ने आउँदाखेरि चाहिँ, अनि फेरि गहिरो जस्तो हामी भएको जस्तो ध्यानमा बस्ने अभ्यास गर्ने वचन पनि दिन्छ। अनि यस्तो स्वतन्त्र तरिकाले खुल्ला तरिकाले गर्नेहरू चाहिँ अहिले इमर्जिङ चर्च भनेर यहाँ भइरहेको छ है। त्यसैले न्यू इभेन्जेलिकलवादको परिणाम जस्तो हो, अझ एक चरण बढेको या अर्कै अभियान चाहिँ आजभोलि 21औं शताब्दीमा भइरहेको छ। अनि डेभिड अङ्कलले यसबारेमा पनि किताब लेख्नु भएको छ इमर्जिङ चर्चको बारेमा। अनि त्यहाँ चाहिँ अन्त्यमा अध्याय रहेको छ पहिलो इमर्जेन्ट उपासक भनेर, पहिलो इमर्जिङ चर्चको जस्तो उपासक को थिए भने कैन थिए, होइन? कैनले चाहिँ के भनेको भने आराधना मेरो तरिकाले म गर्छु भनेर भनेका थिए, मेरै तरिकाले। न्यू इभेन्जेलिकलवाद पनि त्यो हो। प्रभुले अलग हो भन्दाखेरि हामी चाहिँ अलग हुँदैनौँ। प्रभुले यो नसारो भन्दाखेरि सार्छ नि। अनि न्यू इभेन्जेलिकल अनि इमर्जिङ चर्च चाहिँ अझ खतराको भएको अवस्थालाई जनाउँछ मण्डलीको, होइन, मण्डलीहरूको। अनि कैन जस्तो आराधना गर्न खोजेको, है, जिउन खोजेको आफ्नै तरिकाले, तर त्यसमा कहिले पनि परमेश्वरले दिनुहुने त्यो निश्चयता अनि प्रष्टता अनि शान्ति र सामर्थ्य चाहिँ रहेको हुँदैन। संसारको बहकाउने आत्मा चाहिँ त्यहाँ काम गरिरहेको हुन्छ इमर्जिङ चर्चमा। अनि फेरि भन्छु म, न्यू इभेन्जेलिकलवाद सबै सत्यत्याग त होइन, सत्यत्यागका कुराहरू छन् अनि फल छ, तर त्यहाँ प्रभुले चिनेकाहरू छन त छन्। त्यसैले एक प्रकारले सुरुमा भने चाहिँ नि अझ खतरापूर्ण हुन सक्छ। हामीले असल कुराहरू चाहिँ फेरि खुट्याएर लिनुपर्छ कति कुरामा चाहिँ, तर त्यहाँको त्यो सिद्धान्त खतरापूर्ण छ, त्यो हाम्रो होइन भनेर त्यसमा एकदम प्रष्ट हामी हुनुपर्छ है। अनि त्यसैले यहाँ अन्त्यमा यहाँ पहिलो कोरिन्थी 5:6 भनेको छ, तिमीहरूको घमण्ड गराए असल होइन। अलिकति खमिरले घमण्ड पनि गर्न सक्छ भनेको छ। सम्झौता गर्दाखेरि नि खमिर फैलिँदै जाँदाखेरि अर्कै खालको त्यो मनोभाव आउँछ। अलिकति खमिरले सारा ढिकालाई खमिर बनाइदिन्छ भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? अनि भनेको छ, धोका नखाओ, खराब सङ्गतहरूले असल चरित्रहरू बिगार्छन् है। अनि म अन्त्यमा भन्न चाहन्छु, यहाँ प्रभुलाई नचिन्नु भएकाहरूलाई तपाई पापको त्यो चिप्लने ठाउँमा नरहनुहोस्। हामी कोही पनि पापमाथि आफ्नै बलले अथवा आफ्नै कुनै धार्मिकताले हामी विजय हुन सक्दैनौँ है। अनि अनन्त न्यायसम्म तपाई चिप्लिँदै चिप्लिँदै जानुहुन्छ।
अनि वचनले पनि यर्मियाको पुस्तकमा दुष्ट चाहिँ चिप्लिने कुरा गरेको छ, होइन? अनि तपाईसँग कुनै जग छैन, कुनै लगर छैन। लगर भन्छ एङ्कर, लङ्गर, कुनै लङ्गर छैन। लङ्गर भनेको चाहिँ पानीमा चाहिँ आफ्नो ठाउँमा रहनलाई त्यो गरङ्गो कुरा यसरी झार्छ नि पानीभित्र, जहाज चाहिँ अरेसिनलाई, होइन? अनि जग छैन, कुनै लङ्गर छैन। प्रभुमा आउनुहोस्, होइन? प्रभुमा आउनुपर्छ। अनि म विश्वासी जनहरूलाई अन्त्यमा भन्न चाहन्छु, हरेक पुस्तामा लड्नुपर्छ। हामी लड्दैनौँ, अलगपन्थ हामी अभ्यास गर्दैनौँ भन्नु भएन। हाम्रो पुस्तामा लड्नुपर्छ, हाम्रा नानीहरूले पनि लड्नुपर्छ। कतिपय चर्च चाहिँ बुवाआमाको समयमा चाहिँ अलगपन्थ अभ्यास गर्छ, किनकि बाइबलले, तर पुख्त नभएकोले त्यो पास हुँदैन। अनि अर्को पुस्ता चाहिँ न्यू इभान्जेलिकल चर्च भन्छ, अनि पछि चाहिँ अब इमर्जिङ चर्च भन्छ, स्वतन्त्रवादी चर्च भन्छ, कि चर्चै जान्छ, है, जान सक्छ। तर हामीले पनि लड्नुपर्छ, नानीहरूलाई पनि लड्ने त्यस्तो मन दिनुपर्छ, आत्मा हामीले दिनुपर्छ, मुक्ति पहिला चाहिँ नानीहरूले मुक्ति पाएर। अनि तर यो लड्ने कुरामा नि अलगपन्थ र आदिका कुराहरूमा हामी पुस्ता पुस्तामा मात्रै लड्ने होइन, तर हरेक दिन हामीले लड्नुपर्छ। किनकि सम्झौता चाहिँ कहाँबाट आउँछ भने एक एक दिनबाट आउँछ। त्यसैले हामी कसरी विजयी हुने अनि यहाँ छालाहरू जस्तो आइरहेको कुरा कसरी सामना गर्ने भने हामी आज प्रभुसँग अलग भएर जिउनुपर्छ, हिँड्नुपर्छ, हामी आत्मिक रूपले लड्नुपर्छ। आजै एक एक दिन हामीले चाहिँ लड्नुपर्नेछ। तब चाहिँ हामीले व्यक्तिगत रूपले, पारिवारिक रूपले अनि माण्डलिक रूपले टिक्ने, रहिरहने त्यस्तो फलहरू हामीले देख्नेछौँ। त्यसैले प्रभुले यी कुराहरूमा हामीलाई सहायता दिनुभएको होस्। हुन्छ, हामी यहाँ नवइभान्जेलिकलवादको यहाँ राख्नेछौँ।